डाक्टर साहब नमस्ते। डाक्टर साहब।
नमस्ते हजुर।
डाक्टर साहब सुन्नु न, म पनि बाहिरैबाट हो डाक्टर साहब।
हजुर। हजुर।
मलाई ठ्याक्क 2 महिना अगाडि चाहिँ डेङ्गी भएको, अनि डेङ्गी चाहिँ निको भयो।
हजुर।
अनि फेरि यो जिउहरू एकदम थाक्ने, बिचमा ज्वरो आउने,
हजुर। हजुर।
फेरि दबाई खाएपछि निको हुने, फेरि ज्वरो आउने, आँखाहरू एकदम धमिलो हुने, के भएर भएको होला डाक्टर साहब यो?
यो ज्वरो चाहिँ नाप्नु भएको छ त, कति डिग्रीसम्म पुगेको छ?
ज्वरो त यो त क्लिनिकमा जाँदा ज्वरै नापिदिँदैन, तर फिभर छ भन्छ। यहाँको चाहिँ त्यही 37-38 हुँदो रहेछ कि डाक्टर साहब।
ए, अनि हजुरलाई पहिला डेङ्गे हुनुभन्दा अगाडि जुन शरीरमा इनर्जी थियो त्यो अब अहिले छ कि छैन त?
अलि लस भयो जस्तो फिलिङ भइरहेछ डाक्टर साहब।
थकावट हुन्छ। अनि हजुरलाई निन्द्रा कस्तो छ?
निन्द्रा राम्रै ठिकै छ अहिले चाहिँ।
अनि कन्फिडेन्स भनेको आफूलाई डर लागे जस्तो?
कन्फिडेन्स पनि त्यस्तो पनि छैन डाक्टर साहब अहिले।
कन्फिडेन्स ठिक छ?
ठिक छ डाक्टर साहब अहिले, तर अहिले ज्वरो आउँदै निको हुँदै आउँदै निको हुँदै भइरहेछ।
अरू अनि कतै हजुरको पिसाब पोल्ने ओर्ने, कतै खोकी लाग्ने, पिसाब पोल्ने यस्तो केही समस्याहरू छ र?
त्यस्तो छैन डाक्टर साहब। प्रेसर अलिकति बढेछ।
ए ल, ए, प्रेसर चाहिँ कति भएछ त?
अनि प्रेसर पनि औषधि तपाईँको 150/98 यस्तै पुगेछ डाक्टर साहब।
ए, अनि डेङ्गे हुँदा कति दिन थला पर्नुभयो त?
डेङ्गी हुँदा डाक्टर साहब म लगभग लगभग एक हप्तै रेस्ट गरेँ।
अनि के निकै निकै गाह्रो भएको थियो कि ठिकै थियो?
अनि त्यसपछि हजुर अब एकदम ज्वरो आउने, एकदम शरीर गल्ने, थाक्ने त्यस्तो भइरहेको थियो डाक्टर साहब।
भइरहेको थियो। अनि डेङ्गे चाहिँ के रगत जाँच गरेर पत्ता लगाउनु भयो?
हजुर, रगत जाँच गरेर डेङ्गी छ भन्यो। अनि त्यसपछि क्लिनिकबाटै छुट्टी दिएर चाहिँ यति दिन रेस्ट गर, त्यसपछि फेरि आइज भनेर चाहिँ डेङ्गी चाहिँ कम्प्लिट निको भयो। तर शरीर थाक्ने, एकदम आँखामा पावर भएको जस्तो नहुने भयो चाहिँ ठ्याक्कै 2 महिना भयो डाक्टर साहब।
ए, यो डेङ्गे भनेको चाहिँ एउटा रोगको नाम हो नि त है, थाहा छ, रोगको नाम हो जुन चाहिँ भाइरसले गर्दा हुन्छ के।
हजुर।
त्यो चाहिँ डेङ्गे भाइरस भन्ने हो। भाइरसले चाहिँ त्यो एकचोटि शरीरमा छिरिसके पछाडि हामीले हाम्रो शरीरमा एन्टिबडी बन्छ र त्यो कीटाणुलाई चाहिँ हाम्रो शरीरले आफै मारिदिन्छ होइन। अनि अब सुरुको 7-8 दिन चाहिँ हजुरले भने जस्तै दुःख पाउने हो।
हजुर।
यसको लागि एक्स्ट्रा दबाईहरू खासै डेङ्गेको लागि खानु पर्दैन। त्यो सिटामल लिने र हजुरको अब प्रेसरहरू कम भए जस्तो हो भने सलाइन पानी चढाउने अथवा मुखबाट पनि मजाले धेरै पानी खाने भन्छ होइन। यो सामान्य भाइरस जस्तो मात्रै हो।
हजुर।
अब हजुरलाई जुन समस्या भएको अवस्था छ यो चाहिँ डेङ्गे भएको व्यक्तिहरूमा 25% जति व्यक्तिलाई चाहिँ यो समस्या हुन्छ के। अनि यस सम्बन्धी मैले हुन त युट्युब हाम्रो डाक्टर साथी भन्ने एउटा युट्युब च्यानल पनि छ, त्यसमा भिडियो धेरै अगाडि राखिसकेको छु।
हजुर।
अहिले तपाईँलाई भएको अवस्थालाई चाहिँ पोस्ट डेङ्गे फ्याटिक सिन्ड्रोम भन्छ क्या। यो अवस्थालाई चाहिँ भनेको डेङ्गे थियो, डेङ्गे निको पनि भयो, तर निको भइसके पछाडि त्यसले जुन थकावटहरू गरिरहेछ त्यो चाहिँ निको भएको छैन के, त्यो चाहिँ बुझिदिनु पर्यो होइन।
हजुर।
यो ज्वरो 38लाई ज्वरो भनिँदैन। ज्वरो भन्नको लागि 38.3 भन्दा माथिलाई ज्वरो भन्ने हो। अब सामान्य जिउ तातिएको चाहिँ छ तपाईँको होइन, तर त्यो ज्वरो भनेर 102, 103, 104 यस्तो चाहिँ होइन तपाईँको होइन। अहिले अब तपाईँले यसलाई के गर्ने भन्दाखेरि यो कीटाणु मरिसकेको र पहिलाको इनर्जी नआउनेलाई चाहिँ यसको 3-4वटा तरिकाहरू छन्।
हजुर।
पहिलो फर्स्ट तरिका चाहिँ तपाईँको मन हो। अब मैले तपाईँलाई यो भनिरहँदाखेरि चाहिँ पहिलो कुरा चाहिँ मनलाई चाहिँ सरले यस्तो भन्नुभएको छ, यो मलाई डेङ्गे निको भइसके पछाडि आउने म जस्ता अरू पनि बिरामी हुँदा रहेछन् भनेर तपाईँले पहिलो कुरा चाहिँ सन्तुष्ट हुनु पर्यो। यसमा माइन्डलाई रिल्याक्स राख्नु पर्यो र मलाई केही छ कि भित्र केही अप्ठ्यारो हुन्छ कि भन्ने खालका सोचाइहरू चाहिँ मस्तिष्कबाट तपाईँले हटाउनु पर्यो। फर्स्ट काम त्यो हुनु पर्यो, किनभने मनमा चाहिँ केही शङ्का उपशङ्का आइरह्यो भने पनि शरीरमा फ्रेसनेस आउँदैन के। फर्स्ट काम चाहिँ त्यो गरौँ है, मेन्टली एकदम रिल्याक्स गरौँ।
हजुर।
दोस्रो भनेको चाहिँ हजुरको डाइट। जस्तै डाइट यसमा चाहिँ के छ नि, मजाले न्युट्रिसियस डाइट भनेको चाहिँ पोसिलो खानेकुराहरू चाहिँ अलिकति तपाईँले बढाउनुपर्छ। यसमा अब खानेकुरालाई चाहिँ अब अलिकति बिस्तारै बिस्तारै बढाउँदै लाने र खानेकुरालाई बढाउने, त्यसले पनि तपाईँको केही फाइदा गर्छ। अब तेस्रो चाहिँ महत्त्वपूर्ण छ।
हजुर।
तेस्रो चाहिँ के छ भने चाहिँ ग्रेजुअल्ली कसरत बढाउने भनेको अब मैले तपाईँले एक्सर्साइज गर्नु न एक घन्टा जति भन्दाखेरि तपाईँले एक घन्टा कसरत गर्नै सक्नुहुन्न, तपाईँलाई थकाइ लाग्छ नि त। त्यो कारणले चाहिँ के गर्नु पर्यो भने एक्सर्साइज गर्दा एउटा प्लानिङको हिसाबले, जस्तै आज म सरले भन्नुभयो एक्सर्साइज चाहिँ गर भनेर, तर मलाई एक्सर्साइज गर्दा थाकिन्छ, तर मैले सुरु चाहिँ गर्नुपर्छ।
हजुर डाक्टर साहब।
आज म 5 मिनट गर्छु, 5 मिनट गर्छु अनि रेस्ट गर्छु भन्ने, अनि 2-3 दिनपछि त्यो समय बढाएर 10 मिनट गर्नु पर्यो, अनि 3-4 दिन पछाडि त्यो समय बढाएर 15 मिनट गर्नु पर्यो, अनि त्यसको 3-4 दिनपछि 20 मिनट गर्दा यसरी आधा घन्टासम्म एक्सर्साइज गर्दा नथाक्ने हुनु पर्यो तपाईँ, त्यो हुन्छ नि कि। यसरी बिस्तारै ग्रेजुअली एक्सर्साइज बढाउँदै गयो भने तपाईँ पहिलाको लेभलमा पुग्नुहुन्छ। प्रायः जस्तो बिरामीहरू यो तिनवटा चिजले नै सुधार हुन्छ। एउटा कुरा पटक पटक रूपमा अस्पतालमा गएर जाँच गरी नराख्नु, यदि निकै समस्या छ भने अलग कुरा, नत्र भए हुन्छ नि क्लिनिकमा जाने गर्ने दबाई खाने यस्तो नगर्नु। दोस्रो भनेको घरमा पुरा बस्नु, खानासाना खानु।
हजुर।
तेस्रो भनेको बिस्तारै एक्सर्साइज बढाउनु। अनि चौथो चाहिँ हामीले नेपालमा के गर्ने गरेका छौँ भने कतिपय बिमारीहरूमा चाहिँ तपाईँमा चाहिँ त्यो मैले पाइनँ, कतिपय बिरामीलाई त सर म त सक्दिनँ क्या हो, खत्तम भएँ, टेन्सन हुन्छ, शरीरमा एकदमै निराश मात्रै हुन्छ, निन्द्रै पर्दैन, छटपट्टि मात्रै हुन्छ, केही छ कि जस्तो डर मात्रै लागिरहन्छ भनेर पनि धेरै बिरामीहरूले चाहिँ भन्नुहुन्छ क्या। त्यस्तो खालको पेसेन्टहरूमा चाहिँ हामीले छोटो समयको लागि चाहिँ त्यो मनलाई अलिकति राम्रो गर्ने खालका दबाईहरू चलाउने गरेका छौँ। तपाईँमा ती खालका दबाईहरू आवश्यक पर्दैन, तपाईँ स्टिल पनि तपाईँ पोजिटिभ हुनुहुन्छ, त्यसतर्फ तपाईँले विचार गर्नु है।
हजुर डाक्टर साहब, त्यही त आँखा चाहिँ एकदम।
तिनवटा कुरालाई ध्यान गर्नु। तपाईँको आजको एक महिना जस्तोमा तपाईँ सुधार भएर आउँछ तपाईँको है।
हुन्छ डाक्टर साहब, हस् हस् त, धन्यवाद डाक्टर साहब।
ढुक्कले बस्नु ल।